नमस्कार, मेरो नाम गोकुल खनाल, टेक्निकल गोकुल खनाल च्यानलमा तपाईलाई स्वागत छ। आजको विषयवस्तुमा चाहिँ तपाईहरुको घरमा पावर सकेट जल्यो, फुट्यो अनि स्विच बिग्रेर तपाईको काम गरेन भने कसरी चेन्ज गर्ने अनि रिपेयर हुने भए कसरी रिपेयर गर्ने भन्ने विषयमा सम्पूर्ण प्र्याक्टिकल सहित सिकाउनेछु। अहिले एउटा घरमा आएको छु, यहाँ पावर सकेटले काम गरेको छैन, थ्री पिन टप जड्दा कुनै चिज पनि चल्दैन भन्नुभएको छ। के कारणले हेरेर हामी समाधान गर्नेछौँ। पावर सकेटको प्वालमा लाइन टेस्टर घुसाउँदा भित्र लक भाँचिएर फुटे जस्तो भित्र खुस्लु खुस्लु गर्दै आवाज आउँछ। यस्तो अवस्थामा हामीले पावर सकेट नै खोलेर हेर्नुपर्ने हुन्छ। प्राय पावर सकेटहरू खोल्नको लागि साइडमा रहेको लकमा लाइन टेस्टरले घुसाएर तानेपछि आउँछ, तर यहाँ प्लास्टर भएको भएर मैले ठोकेर खोल्नुपर्ने भएको हो। पावर सकेटलाई दुईवटा स्क्रुपले अडाएको हुन्छ, ती दुईवटा खोलिसकेपछि बिस्तारै पावर सकेटलाई तानेपछि खुल्छ। पावर सकेट खोलिसकेपछि सुरुमा पावर सकेटभित्र तारहरू जलेछ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। यस्तो काम गर्दा एकदम सेफ्टीपूर्वक गर्नुपर्ने हुन्छ। यहाँ पावर सकेटको 5 पिन सकेट अडाउने स्क्रु लक भाँचिएर निस्केको छ। यसलाई अब हामीले नयाँ नै चेन्ज गर्नुपर्ने हुन्छ, रिपेयर गरेर बन्दैन। हामीले तार खोल्ने क्रममा सबैभन्दा पहिला न्युट्रल तारलाई चेक गरेर खोल्नुपर्ने हुन्छ, अनि त्यसपछि अर्थिङ, त्यसपछि बल्ल हामीले लाइन तारलाई एकदम सेफ्टीपूर्वक खोल्नुपर्ने हुन्छ। तार खोल्ने क्रममा सकेसम्म तलको नाङ्गो तार र स्क्रुपलाई छुनु हुँदैन, एकदम माथिबाट पहिलोसँग समातेर हल्लाएर निकाल्नुपर्ने हुन्छ। तपाईहरूले घरमा आफै चेक गरेर पावर सकेट चेन्ज गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला घरको लाइन काट्नुपर्ने हुन्छ। मिटर बक्सबाट एमसिबी झारेर लाइन काट्न सकिन्छ, नै भने तपाईहरूलाई झुक्किएर झड्का लाग्न सक्छ। यस्तो डाइरेक्ट लाइनमा चाहिँ अलि जानेको प्रोफेसनल इलेक्ट्रिसियनले मात्र काम गर्न सक्छ। तपाईहरूले घरमा यस्तो डाइरेक्ट लाइनमा काम गर्न खोज्नुभयो भने झड्का लागेर तपाईहरूलाई लाइनले मार्न पनि सक्छ। त्यसैले एकदम होसियारपूर्वक लाइन काटेर मात्र काम गर्नुहोला। मैले त्यस्तै किसिमको अर्को नयाँ पावर सकेट पनि लिएको छु, 3-3 को। तपाईहरूले पनि मार्केटमा गएर सेम डिजाइनको नयाँ पावर सकेट लिएर चेन्ज गर्न सक्नुहुन्छ। पावर सकेटको 5 पिन सकेट र स्विचमा लागेका 3 नटहरू हल्का हल्का खोलेर लुज गरेर काम गर्न सकिन्छ। त्यसैले मैले यहाँ लुज गरिरहेको छु। सबै नटहरू लुज गरिसकेपछि इन्डिकेटरको टुप्पाका तारहरू हल्का हल्का छिल्नुपर्ने हुन्छ। मैले यहाँ पलायरको सहायताले छिलेको छु, तपाईँले वायर कटर अरू कुनै साधनको सहायताले पनि छिल्न सक्नुहुन्छ। तारहरू छिलिसकेपछि माथिका नाङ्गो टुप्पोहरूलाई राम्ररी बटारेर प्वालहरूमा राम्ररी सेट गर्नुपर्ने हुन्छ। तपाईहरूले एउटा तारको टुप्पोलाई 5 पिन सकेटको एउटा माथिल्लो टर्मिनलमा र अर्को चाहिँ स्विचको सेकेन्डरी टर्मिनलमा जोड्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईहरूको टुप्पोको माथि एल लेखेकोमा जोड्नुपर्ने हुन्छ र स्विचमा पनि L1 लेखेको हुन्छ, कमनमा जोड्नु हुँदैन, L1 लेखेको हुन्छ। और यहाँ चाहिँ तपाईँले त्यहीँ लगेर जोड्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले पुरानो पावर सकेटमा लागेको तारको टुप्पो नै युज गरेको छु, तर यो छोटो होला जस्तो छ, छोटो भयो। मैले यो छोटो भएकोले यसलाई जोड्न सकिन्न, तपाईँले अर्को तार नै छिलेर जोड्नुपर्ने हुन्छ। पावर सकेटको हाफ तारलाई चाहिँ अर्को हाल्न खोजिरहेको छु मैले। तपाईहरूले पनि त्यस्तै छोटो भयो भने अर्को तार युज गर्न सक्नुहुन्छ। तारलाई चाहिँ राम्ररी छिलेर अनि राम्रोसँग टुप्पो बटारेर मात्रै जोड्नुपर्ने हुन्छ, नत्र स्पार्क भएर आगो लाग्ने बहुत डर हुन्छ। त्यसलाई चाहिँ एकदम होसियारसँग गर्नुपर्ने हुन्छ। यो तार हाल्ने क्रममा चाहिँ तपाईहरूले मल्टी स्ट्यान्ड वायर छ भने 1.5 को भन्दा माथिको र स्ट्यान्डर्ड गेजवाला छ भने 320 भन्दा माथिको युज गर्नुपर्ने हुन्छ, किनभने 16 एम्पियरको पावर सकेट हुन्छ, त्यसले गर्दा अलि हेभी तार युज गर्नुपर्ने हुन्छ। यो तार जोड्ने क्रममा चाहिँ अलि एकदम टाइटसँग गर्नुपर्ने हुन्छ। राम्ररी बटारेर तारलाई मोडेर हालिसकेपछि एकदम टाइटसँग स्क्रुप लगाउनु पर्ने हुन्छ। जसरी मैले यहाँ लगाइरहेको छु त्यसै गरेर तपाईँहरूले पनि एकदम टाइटसँग लगाइसकेपछि माथिबाट हल्का मोड दिएर हल्का तानेर हेर्नुपर्ने हुन्छ, नत्र कहिलेकाहीँ लुज पनि हुने गर्छ अनि तान्ने क्रममा निस्किन्छ। त्यसले गर्दा एकदम तानेर हेर्नुपर्ने हुन्छ। 5 पिन सकेटको टर्मिनलमा जोड्ने क्रममा चाहिँ तपाईहरूले इन्डिकेटरको तार पनि सँगै लगेर जोड्नुपर्ने हुन्छ। अनि यहाँ पनि त्यस्तै गरेर मजाले टाइट गरिसकेपछि हल्का तानेर हेर्नुपर्ने हुन्छ र पछाडिको तार चाहिँ हल्का यसरी मोडिदिनु पर्ने हुन्छ। हो, यसरी निस्किन्छ। तपाईँहरूले त्यहीँ भएर एकदम तानेर हेर्नुपर्ने हुन्छ। यस्तरी निस्क्यो भने तारलाई अलिकति छिरेर पुनः फेरि बटारेर मोडेर डबल गरेर फेरि हालेर त्यस्तै गरेर टाइट गर्नुपर्ने हुन्छ। नै भने फेरि तपाईँको फेरि त्यस्तै लुज भएर स्पार्क भएर आगो लाग्ने, पावर सकेट छिटो बिग्रिने जस्तो समस्या आउँछ। त्यसले गर्दा एकदम टाइटसँग गर्नुपर्ने हुन्छ। तपाईँहरूले यसमा चाहिँ आत्तिनु हुन्न, तपाईँले एकदम होसियारसँग नआत्तिकन काम गर्नुपर्ने हुन्छ। तपाईहरुको घरमा कहिलेकाहीँ पावर सकेट जल्नेहरू अनि आगो लाग्ने जस्तो हल्का अगाडि पग्लिने जस्तो समस्या हुन्छ। तिन चाहिँ दुई तिनवटा कारणले हुन्छ। एउटा चाहिँ लुज कनेक्सनको कारणले हो। लुज कनेक्सनमा तपाईले लोडहरू दिनुभयो भने पग्लिन्छ। अनि अर्को चाहिँ ओभरलोड हाल्नुभयो भने पग्लिन्छ। त्यसले गर्दा यो लुज कनेक्सनलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले लाइनका तारहरू जोड्दैछौँ। त्यसमा चाहिँ तपाईहरुले सबभन्दा पहिला न्युट्रल तार, त्यसपछि अर्थिङ तार र त्यसपछि लाइन तार जोड्नुपर्ने हुन्छ। अनि यो पनि एकदम टाइट गरेर जोड्नुपर्ने हुन्छ। घरको लाइनमा युज गरेका तारहरू मल्टिस्ट्यान्डहरू छन् भने जोड्ने क्रममा तिनका टुप्पाहरू एकदम राम्रोसँग बटारेर मात्र जोड्नुपर्ने हुन्छ, नत्र टाइट हुँदैन। यदि स्ट्यान्डर्ड वायर गेज छ भने त्यसलाई त्यति धेरै राम्रोसँग बटार्नु पर्ने आवश्यकता हुँदैन, सट्ट घुसाएर सिधै टाइट गरिदिए मात्रै हुन्छ। सम्पूर्ण तार जोडिसकेपछि एकपटक स्विचलाई चेक गर्नुपर्ने हुन्छ। स्विच चेक गर्नको लागि स्विचका दुईवटा टर्मिनलमा लाइन आएको छ वा छैन भनेर लाइन टेस्टरको सहायताले चेक गर्ने हो। यदि दुईतिरै आएको छ भने ठिक छ। यहाँ मैले जसरी चेक गरेको छु तपाईहरुले पनि त्यसै गरी चेक गरेर फिट गर्नुहोला। अब हाम्रो सम्पूर्ण काम सकिसकेको छ। बोर्डलाई पहिलेको अवस्थामा सेट गरेर फिट गरिन्छ। सेट गर्ने क्रममा तपाईहरुले हातको सहायताले तारहरूलाई भित्र नघुसाउनु होला, किनभने करेन्ट लाग्ने डर हुन्छ। स्क्रुड्राइभर वा पलायरको सहायताले घुसाउनु होला। बोर्ड राम्रोसँग सेट भइसकेपछि तपाईहरुले दुईवटा स्क्रुले बोर्डलाई राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। टाइट भइसकेपछि यो ढक्कनलाई माथिबाट राम्रोसँग सेट गरिदिनु पर्ने हुन्छ। यहाँ पहिलो नै राम्रोसँग सेट नभएकोले ढक्कन लाग्न एकदम गाह्रो भएको छ। यस्तो क्रममा तपाईहरुले पुटिङले माथि भित्रबाट राम्ररी सेट गरेर लगाउनु पनि सक्नुहुन्छ, नभए यसरी स्क्रुड्राइभर साइडबाट घुसाएर हल्का माथिबाट दबाएर पनि तपाईले सेट गर्न सक्नुहुन्छ। यस्तै तरिकाले दबाएर सेट गर्न सक्नुहुन्छ। यस तपाईहरुको साइडमा देखाए जस्तै गरी पावर सकेटहरू जल्यो, स्विचहरू खराब भयो, स्पार्कले गर्दा स्विच जल्यो भनी पनि तपाईहरुले यस्तै गरेर पावर सकेट चेन्ज गर्न सक्नुहुन्छ। सम्पूर्ण काम सकिसकेपछि बोर्ड सिधा बसेको छ वा छैन भनेर हेरेर यदि बसेको छैन भने स्क्रुड्राइभरको सहायताले साइडबाट ठोकेर।
यस्तै किसिमका घरमा हुने इलेक्ट्रिक फल्ट सम्बन्धी नयाँ नयाँ भिडियो हेर्नको लागि टेक्निकल गोकुल खनाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। भिडियो मन परे लाइक सेयर गर्नुहोला।